सम्पूर्णमा जय मसीह। आज चाहिँ मैले कवितात्मक पुस्तक अन्तर्गत अनि परमप्रभुको भयमा बुद्धिको सम्बन्ध विषयमा प्रेजेन्टेसन गर्न गइरहेको छु। अनि यसको रूपरेखा चाहिँ यसरी छ: परिचय, अनि अर्थ र परिभाषा, अनि परमेश्वरको भय, अनि त्यसभित्र चाहिँ आत्मिक नम्रता र समर्पण, अनि त्यसपछि सम्मान र आदर, अनि बुद्धिको सम्बन्ध, अनि स्वीकार्ने बुद्धिको सम्बन्ध हो, अनि मार्गदर्शन, अनि अर्को बुँदामा रहेको छ धर्मशास्त्रको दृष्टिकोण, अनि जुन चाहिँ पुरानो करार र नयाँ करारमा रहेर हेर्नेछौँ, अनि विद्वानहरूको भनाइ, अनि त्यसपछि प्रयोग रहेको छ, त्यसपछि निष्कर्ष। आज हामी भय भन्दाखेरि चाहिँ एउटा केही गलत काम गरेर अनि त्यसलाई चाहिँ हामीले त्यो कुराको लागि हामी डर मानिरहेको, त्यो कुरामा हामीले अर्थ लगाइरहेका हुन्छौँ। तर आज डर अनि त्यो भयको चाहिँ के रहेछ त वास्तविक अर्थ चाहिँ भन्ने हामी हेर्नेछौँ। अनि परमप्रभुको भय चाहिँ के रहेछ त वास्तवमा भन्ने कुरा चाहिँ हामी आज हेर्नेछौँ। परिचयमा हेर्दै गर्दा चाहिँ परमप्रभुको भयलाई बुद्धिको सम्बन्ध मान्नुको अर्थ उहाँप्रति त्रास पाल्नु नभई उहाँको सर्वशक्तिमान स्वरूपलाई बुझेर हृदयदेखि आदर र श्रद्धा प्रकट गर्नु हो। यसले चाहिँ हामीलाई के जनाउँछ भन्दै गर्दा चाहिँ हामी उहाँप्रति डर राख्ने होइन, तर उहाँलाई चाहिँ आदर गर्नुपर्ने कुरा अनि श्रद्धा देखाउनु पर्ने कुरा चाहिँ देखाउँदछ। अनि जब मानिसले आफूभन्दा माथि एक न्यायपूर्ण र पवित्र सृष्टिकर्ता हुनुहुन्छ भन्ने महसुस गर्छ, तब मात्र उसमा नम्रता र विवेकको उदय हुन्छ। अनि यही नम्रताले गर्दा मानिसले आफ्नो अहङ्कार त्याग्छ र सत्यको खोजी गर्न थाल्छ, जुन बुद्धिको पहिलो पाइला हो। वास्तविक बुद्धि केवल तथ्याङ्क वा जानकारीमा मात्र सीमित नभइकन खराबलाई त्याग्ने र असललाई रोज्ने क्षमतामा निहित हुन्छ। अनि त्यसैले परमेश्वरको डर राख्ने व्यक्तिले जीवनका हरेक निर्णयहरू नैतिक, आध्यात्मिक आधारमा लिने हुनाले उसको ज्ञानले पूर्णता र सही दिशामा प्राप्त गर्दछ। यसकारण परमेश्वरको शिक्षालाई महसुस गरेर पालना गर्नेहरूले मुक्तिको ज्ञान पाई अनन्त जीवन र मुक्तिको आशिष पाउनेछन्। अनि सांसारिक ज्ञानले सूचना दिन्छ, तर परमप्रभुको भयले चाहिँ हाम्रो चरित्रलाई निर्माण गर्छ भन्ने कुरा रहेको छ। भने जसरी आज जग बिना घर बलियो हुँदैन, अनि त्यसरी नै ईश्वरप्रतिको श्रद्धा र नैतिक डर बिनाको बुद्धिले चाहिँ मानिसलाई सही गन्तव्यसम्म पुर्याउन चाहिँ सक्दैन भन्ने रहेको छ। त्यसैले बुद्धिको वास्तविक यात्रा परमेश्वरको महानतालाई बुझेर उहाँको इच्छा अनुसार चल्ने सङ्कल्पबाट सुरु हुन्छ भने यो एक यस्तो मानसिक र आध्यात्मिक अवस्था हो, जहाँ मानिसले आफूलाई सृष्टिकर्ताको अधीनमा रहेको महसुस गर्छ। हुन्छ, हामी अर्थ र परिभाषामा जानेछौँ। अनि बुद्धि अनि परमेश्वरको भय भन्दै गर्दा चाहिँ यो कुनै प्रहरीले कुनै त्यो क्रिमिनललाई हुन्छ नि, अब त्यो दोषीहरूलाई समात्दाखेरि डर होइन, त्यो प्रकारको डर होइन कि जब हामी कसैले समात्ला कि कसैले भेटाउला कि भन्ने खालको डर होइन, तर एक सन्तानले आफ्नो प्रेमिलो बुवालाई दुखी बनाउन नचाहने पवित्र डर भन्ने रहेको छ। ईश्वरीय सर्वोच्चताको स्वीकृत, परमेश्वर सृष्टिकर्ता, न्यायकर्ता र सर्वशक्तिमान हुनुहुन्छ भन्ने सत्यलाई हृदयदेखि स्वीकार गर्नु नै परमप्रभुको भयको परिभाषा हो। अनि जसले चाहिँ नैतिक सचेतना, खराब काम गर्दा ईश्वरीय न्यायको भागीदार भइन्छ भने बोध हुनु र उहाँको उपस्थिति हरेक ठाउँमा छ भन्ने महसुस गर्नु नै यसको वास्तविक रूप हो। अनि हामी चाहिँ कहिलेकाहीँ लुकेर अनि छिपेर कहिलेकाहीँ हामीले काम गरिरहेका हुन्छौँ, अनि त्यो अवस्थामा पनि परमेश्वरले मलाई यहाँ देख्दै हुनुहुन्छ है भन्दै गर्दा भनेर अनि हामीले उहाँलाई आदर प्रकट गर्नु नै त्यो एउटा भयको रूपमा मानिन्छ भने। अनि बुद्धिको जग, जसरी एउटा भवन बलियो हुन बलियो जग चाहिन्छ, त्यसरी नै साँचो बुद्धि प्राप्त गर्न परमेश्वरप्रतिको समर्पण पहिलो शर्त हो। मानिसले जब आफूभन्दा ठुलो शक्तिलाई मान्छ, तब मात्र उसमाथि सिक्ने विनम्रता आउँछ। मानिसको सबैभन्दा ठुलो शत्रु अहङ्कार हो। म नै सबै थोक हुँ भन्ने सोच्ने व्यक्तिले चाहिँ कहिले पनि बुद्धि पाउन सक्दैन। अनि परमप्रभुको भयले मानिसलाई आफ्नो सीमितता बुझाउँछ र वास्तविक ज्ञानको ढोका खोल्छ। अनि दुष्टताबाट अलग रहनु नै अनि परमप्रभुको भयलाई चाहिँ हामीले त्यो निमन्त्रणा दिनु जस्तै हो, जुन चाहिँ हितोपदेश 8:13 मा हामी पाउन सक्छौँ। अनि त्यसरी ज्ञान भनेको सूचना सङ्कलन गर्नु हो, तर बुद्धि भनेको चाहिँ ती सूचनालाई परमेश्वरको इच्छा र नैतिक मूल्य मान्यता अनुसार सही ठाउँमा प्रयोग गर्नु हो। हितोपदेश 8:13 अनुसार परमप्रभुको भय मान्नु भनेको खराब कुरालाई घृणा गर्नु हो। अनि यसको अर्थ वास्तविक बुद्धिमान व्यक्ति त्यो हो जो अधर्म र खराब कामबाट टाढा रहन्छ। अनि हितोपदेश 15:33मा पनि हामी पाउँछौँ कि परमप्रभुको भयले बुद्धिको शिक्षा दिन्छ र आदरभन्दा अघि नम्रता आउँछ। अर्थात् जबसम्म मानिसमा नम्रता हुँदैन, जसले वास्तविक बुद्धि प्राप्त गर्न सक्दैन। अनि हामीले उहाँको अथाह बुद्धिबारे जति नै गहिरिएर अध्ययन गरे पनि अनि त्यसको चाहिँ हामी एक छेउ पनि बुझ्न सक्दैनौँ, जुन चाहिँ हामी अय्यूब 26:14मा हामी पाउन सक्छौँ। अनि त्यसै गरी परमेश्वरको भयलाई हामी हेर्नेछौँ। अनि परमेश्वरको भय राख र उहाँका आज्ञा पालना गर, अनि यो बाहेक मानिसले गर्नुपर्ने अरू केही छैन, जुन चाहिँ उपदेशक 12:13मा हामी पाउन सक्छौँ। अनि यदि हामी परमेश्वरलाई आदर गरेर उहाँप्रति हामी श्रद्धा साथ हुन्छौँ भने अनि त्यो नै एउटा चाहिँ परमेश्वरमा देखाउनु पर्ने हाम्रो भय हो भन्ने रहेको छ। अनि परमेश्वरसँग डराउनाले धेरै लाभहरू उपलब्ध हुनेछ। भजन सङ्ग्रहको प्राचीन लेखकले यसो भन्दै गाए, उहाँसित डराउनेहरूको निम्ति अवश्य उहाँको उद्धार नजिकै छ भन्ने रहेको छ। अनि त्यसपछि परमेश्वरलाई प्रेम गरेका हुनाले परमेश्वरले मनाही गर्नुभएका कुराहरू गर्नबाट अलग बस्नेछ। अनि साथै बाइबलद्वारा प्रशिक्षित आफ्नो अन्तस्करण अनुसार काम गरेमा परमेश्वरले उसलाई हर अवस्थामा समर्थन गर्नुहुनेछ भन्ने दृढ विश्वास उसमा हुनेछ। त्यसै गरी हामी अर्को सब टाइटलमा हेर्नेछौँ, जुन चाहिँ परमेश्वरको भयमा रहँदै गर्दा चाहिँ हामीले आत्मिक नम्रता र समर्पण त हाम्रो जीवनमा आउँछ भन्ने कुरा रहेको छ। जुन चाहिँ आत्मिक नम्रता र समर्पण साँचो क्रिस्चियन जीवनका जग हुन्, जसले आफ्नै इच्छा त्यागेर परमेश्वरको इच्छामा पूर्ण भरोसा राख्न चाहिँ सिकाउँछ। यो घमण्डको सट्टा हृदयको अधीनता हो, जसले धन, मान र जीवन ल्याउँछ, जुन चाहिँ हितोपदेश 22:4मा हामी पाउन सक्छौँ भने येशूले पिताको इच्छामा आफूलाई सुम्पिए जस्तै हामीले पनि आफ्ना प्रयास छोडी परमेश्वरको आत्मामा विश्राम लिनुपर्छ। अनि आत्मिक नम्रताले घमण्डलाई हटाउँछ र परमेश्वरको शक्तिद्वारा चल्न मद्दत गर्छ। समर्पण ज्ञानबाट आउँछ भने जसले जीवनमा शान्ति, धन र ईश्वरीय अनुग्रह ल्याउँछ। परमेश्वरको अधिकारको रूपमा बाँच्नुले उहाँमा पूर्ण रूपमा संलग्न हुँदा आउने स्वतन्त्रताको अन्वेषण गर्छ। परमेश्वरको आत्मा हामीभित्र बास गर्दा हामी आफ्नै प्रयासबाट प्रयास गर्ने होइन, तर परमेश्वरलाई नै हामीले गर्न दिनुपर्छ भन्ने रहेको छ भने अनि परमप्रभुको निम्ति अनि हामी सम्मान र आदर गर्छौँ भने चाहिँ उहाँले पक्कै पनि हामीलाई बुद्धि दिनुहुन्छ भन्ने कुरा रहेको छ। परमप्रभुको भय नै बुद्धिको सुरुवात हो, जुन चाहिँ हामी हितोपदेशमा पाउँछौँ। अनि यसले चाहिँ हामीलाई गहिरो आध्यात्मिक र व्यावहारिक जीवनमा अर्थ दिन्छ। यसको मुख्य उद्देश्य चाहिँ मानिसलाई सृष्टिकर्ताप्रति आदर, सम्मान र नम्रता सिकाउनु हो। पवित्र ग्रन्थहरूका अनुसार यो संसारमा जतिसुकै ज्ञान हासिल गरे तापनि यदि मानिसमा ईश्वरीय श्रद्धा अनि ईश्वरप्रति अथवा परमेश्वरप्रति आदर हुँदैन भने चाहिँ अनि त्यो ज्ञान चाहिँ अपूर्ण मानिन्छ। अनि बुद्धिको वास्तविक जग नै परमेश्वरको डर र उहाँप्रतिको गहिरो प्रेम हो। अनि साँचो बुद्धिको सुरुवात परमप्रभु प्रतिको आदर र सम्मानबाट हुन्छ। परमप्रभुको भय भन्न मतलब आदर, उहाँप्रति गर्ने आदर मानिएको छ। त्यो नै अनि ज्ञानको सुरुवात हो, जुन चाहिँ हितोपदेश 1:7मा हामी पाउँछौँ। जब मानिसले परमेश्वरलाई गहिरो श्रद्धा, नम्रता र विश्वासका साथ मान्छ, तब ऊ सही ज्ञान र समझतर्फ अघि बढ्छ। यस्तो आदरले मानिसलाई अहङ्कारबाट टाढा राख्छ र उसलाई सत्य, धर्म र सही मार्गमा हिँड्न सहायता गर्छ। त्यसैले बाइबलले सिकाउँछ कि परमप्रभुप्रतिको सच्चा आदर र सम्मान नै बुद्धि र विवेकको पहिलो पाइला हो। त्यसै गरी हामी बुद्धिको सम्बन्धमा हेर्नेछौँ। अनि परमप्रभुको भयमा बुद्धिको सम्बन्ध। बाइबल अनुसार बुद्धि परमेश्वरबाट आउने एक महत्त्वपूर्ण वरदान हो, जसले मानिसलाई सही तरिकाले जीवन जिउन सिकाउँछ। यो केवल ज्ञान वा धेरै कुरा जान्नु मात्र नभइकन तर यसले सही गलत छुट्याउने क्षमता र परमेश्वरको इच्छा अनुसार चल्ने जीवनमा पनि अनि काम गरिरहेको हुन्छ। बुद्धि मानिसको आफ्नै प्रयासबाट मात्र होइन, तर परमेश्वरसँगको सम्बन्धबाट प्राप्त हुने आध्यात्मिक वरदान हो। हितोपदेश 9:10ले स्पष्ट पार्छ कि बुद्धिको वास्तविक सुरुवात परमेश्वरको भय मान्नुमा छ, जसले मानिसलाई अहङ्कारबाट टाढा राखेर सत्यको मार्गमा डोर्याउँछ। अनि याकुब 1:5 पनि हामीलाई भन्दछ कि बुद्धिलाई एउटा उपहारको रूपमा प्रस्तुत गरिएको छ, जुन मानिसले प्रार्थनाद्वारा परमेश्वरबाट सित्तैमा प्राप्त गर्न सक्ने एउटा उपहार हो। बाइबलले जोड दिन्छ कि साँचो बुद्धि चाहिँ केवल दिमागको ज्ञान मात्र नभइकन यो त अनि याकुब 3:17 भनिए चाहिँ शुद्धता, शान्ति, नम्रता र दया जस्ता गुणहरूले भरिएको व्यावहारिक चरित्र हो, जसले मानिसलाई संसारको लोभ र पापबाट जोगाएर सुरक्षित र सम्मानित जीवनतर्फ डोर्याउँछ। बुद्धि ज्ञानको प्रयोग हो, जसले प्रेम, क्षमा र शान्ति कायम गर्दै व्यावहारिक जीवन र आध्यात्मिक मार्गमा मार्गदर्शन गर्दछ। अनि त्यसै गरी हामी अनि स्वीकार्ने बुद्धिको सम्बन्धमा रहेर हेर्नेछौँ, जुन चाहिँ बुद्धि मौलिक रूपमा परमेश्वरसँग सम्बन्धमा जरा गाडिएको हुन्छ। अनि बुद्धि नै परमेश्वर हुन्छ भन्ने कुरा चाहिँ हामी बाइबलमा पनि पाउँछौँ। परमप्रभुको भयबाट सुरु हुन्छ, जुन चाहिँ आतङ्क होइन, तर सत्यको अन्तिम आधारको रूपमा परमेश्वरको सर्वोच्च अधिकार, पवित्रता र चरित्रको विनम्र स्वीकृति हो। सीमित मानव समझमा निर्भर शारीरिक ज्ञानको विपरीत ईश्वरीय ज्ञान भनेको समर्पण गरिएको आसन र येशू ख्रिस्टसँगको घनिष्ठ सम्बन्ध मार्फत प्राप्त गरिएको ईश्वरीय उपहार हो। यसमा व्यक्तिगत भावना वा सांस्कृतिक विचारहरूसँग बाझिँदा पनि परमेश्वरको वचनलाई अन्तिम अधिकारको रूपमा स्वीकार गर्नु समावेश छ। अनि अन्ततः बुद्धि भनेको जीवनको दृश्य फल हो, जसले परमेश्वरको दृष्टिकोणलाई पूर्ण रूपमा अँगालेको छ, जसले शान्ति, शुद्धता र धार्मिक जीवनको अवस्थातर्फ डोर्याउँछ, जसले उहाँलाई सम्मान गर्दछ। अनि जब हामी परमेश्वरको बुद्धिलाई अपनाउँछौँ अनि उहाँलाई आदर गर्छौँ भने, अनि उहाँको भयमा हिँड्छौँ भने, अनि उहाँको बुद्धिद्वारा चाहिँ हामी मार्गनिर्देशन पनि पाउँछौँ, मार्गदर्शन पनि पाउँछौँ भनिरहेको छ। हामी त्यसलाई हेर्नेछौँ। मार्गदर्शन परमेश्वरबाट आउने कुरा हो र मानिसले सही बाटोमा हिँड्न उहाँमा भरोसा गर्नुपर्छ। बाइबलले सिकाउँछ कि आफ्नो मात्र समझमा भर नपरी परमेश्वरमा विश्वास गर्नुपर्छ, प्रार्थना मार्फत उहाँसँग सहायता माग्नुपर्छ र उहाँको वचनलाई जीवनको मार्गदर्शक बनाउनुपर्छ, किनकि त्यो अन्धकारमा उज्यालो जस्तै हो भनेर हितोपदेशको पुस्तक 3:5-6 हामी पाउँछौँ। अनि त्यसै गरी यसले देखाउँछ कि सही बाटोमा हिँड्नको लागि आफ्नो समझ मात्रमा निर्भर हुनु हुँदैन, तर परमेश्वरमा भरोसा राख्नु आवश्यक छ। अनि भजन सङ्ग्रह 119:105 अनुसार तपाईँको वचन मेरो अनि गोडाको लागि बत्ती र मेरो बाटोको निम्ति उज्यालो हो भनेर भनिएको छ। अनि जसले चाहिँ जीवनको निर्णयमा परमेश्वरको वचनलाई मार्गदर्शनको प्रकाशको रूपमा हेर्न सिकाउँछ। पवित्र आत्माले मानिसलाई सत्यतर्फ डोर्याउनुहुन्छ र सही निर्णय गर्न भित्री शान्ति दिन्छ र बुद्धिमान व्यक्तिहरूको सल्लाह पनि मार्गदर्शनको महत्त्वपूर्ण भाग मानिन्छ। अनि धर्मशास्त्रको दृष्टिकोण हेर्दै गर्दा धर्मशास्त्रको दृष्टिकोणले भन्छ कि परमप्रभुको सम्बन्धमा जीवन बिताउने व्यक्तिको बुद्धि मात्र ज्ञानमा होइन, तर नैतिक विवेक, सही निर्णय र सत्य मार्गमा अपनाउने क्षमतामा आधारित हुन्छ। यो एउटा हामीले यो जान्यो त्यो जान्यो भन्ने कुरा मात्र नभइकन हामीले चाहिँ कसरी एउटा विश्वासी भइसकेपछि कसरी हामी जीवन चलाइरहेको छौँ, कसरी हामी हिँडिरहेका छौँ भन्ने कुरामा पनि भर पर्ने कुरा रहेको छ। हामी पुरानो करारमा रहेर हेर्नेछौँ। पुरानो करारले बुद्धिलाई केवल व्यावहारिक ज्ञानको रूपमा मात्र होइन, जीवनमा सही निर्णय गर्ने क्षमता, न्याय, नम्रता र धर्मको पालना गर्ने क्षमता समेटिएको रूपमा देखाउँछ। यसैले पुरानो करार अनुसार साँच्चीकै बुद्धिमान व्यक्ति त्यो हो जो परमप्रभुसँग नजिकको सम्बन्ध राख्दछ, उहाँको आदेश मान्छ र धर्मशास्त्र अनुसार जीवन जिउँछ। हितोपदेश 9:10 भन्छ परमप्रभुको भय नै अनि ज्ञानको सुरुवात अथवा बुद्धिको सुरुवात हो। अनि उहाँ परम पवित्रलाई चिन्नु नै एउटा विवेकी हो भन्ने कुरा हामी देख्छौँ, जसले देखाउँछ कि बुद्धि केवल ज्ञान वा बौद्धिक क्षमता मात्र होइन, तर परमेश्वरको आदर र उहाँको इच्छा पालन गर्ने चेतनासँग सम्बन्धित हुन्छ। अनि त्यसपछि अनि अगमवक्ताहरूले परमप्रभुको ज्ञानलाई मानिसको सीमित बुद्धि भन्दा उच्च देखाएका छन्, जुन चाहिँ यशैया 55:8 र 9 हामी पाउँदछौँ, जुन चाहिँ परमेश्वरको विचार र परमेश्वरको योजना चाहिँ मानिसहरूको सोच अनि विचारभन्दा पनि महान छ अनि उच्च छ भन्ने कुरा हामीले पाउँछौँ। अनि परमप्रभुको भय नै बुद्धिको प्रारम्भ हो र बुद्धि सृष्टिको आरम्भदेखि परमेश्वरसँगै उपस्थित भएको देखाइन्छ। यसले मानिसलाई परमेश्वरसँग सम्बन्धमा ल्याउने र जीवनलाई अर्थपूर्ण बनाउने काम गर्छ। यसरी पुरानो करारमा बुद्धि परमेश्वरको उपहार, मार्गदर्शन र सृष्टिको आधारको रूपमा प्रस्तुत हुन्छ, जसको उद्देश्य मानिसलाई परमेश्वरसँग सम्बन्धमा ल्याउने र जीवनलाई अर्थपूर्ण बनाउने हो। नयाँ करारमा हेर्दै गर्दा अनि पहिलो कोरिन्थी 1:24 प्रेरित पावलले स्पष्ट तरिकाले भन्नुहुन्छ कि अनि बुद्धि चाहिँ येशू ख्रीष्ट हुनुहुन्छ, परमेश्वरको बुद्धि चाहिँ येशू ख्रीष्ट हुनुहुन्छ। अनि उहाँद्वारा सबै कुरा अनि सृजिएको, सृष्टि भएको कुरा चाहिँ हामी पाउँछौँ। अनि बुद्धि एउटा नदेखिने कुरा भए तापनि, अमूर्त कुरा भए तापनि, विचार भए तापनि, तर येशू ख्रीष्टमा चाहिँ मूर्त रूपमा चाहिँ हामीले त्यो देख्न सक्छौँ। अनि बुद्धि परमेश्वरको उपहार मात्र नभई येशू ख्रीष्टमा प्रकट भएको परमेश्वरको स्वभाव हो भनेर हामी थाहा पाउन सक्छौँ। अनि बाइबलले सिकाउँछ कि परमप्रभुको हुने व्यक्तिको बुद्धि भित्री रूपमा परिवर्तन हुन्छ। उसको सोचाइ संसारको तरिकाभन्दा फरक हुन्छ, किनकि उसले आफ्नो मनलाई नवीकरण गरेर परमेश्वरको इच्छा अनुसार जीवन बिताउन खोज्छ, जुन चाहिँ हामी रोमी 12:2 पाउँछौँ, जुन चाहिँ संसारको ढाँचामा नचल भन्ने वचन रहेको छ। त्यसरी नै अनि जुन मान्छे चाहिँ परमप्रभुको भय मान्छ, त्यो चाहिँ संसारबाट अलग रहेर परमेश्वरको अनि परमेश्वरलाई आदर गरेर श्रद्धापूर्वक हिँड्ने व्यक्ति हुन्छ। अब हामी विद्वानहरूको भनाइलाई हेर्नेछौँ। अगस्टिन अफ हिप्पोले भनेका छन् कि साँचो बुद्धि परमेश्वरलाई चिन्ने र उहाँलाई प्रेम गर्ने कुरामा आधारित हुन्छ, अर्थात् ज्ञान केवल बौद्धिक कुरा होइन तर आत्मिक सम्बन्ध हो। अनि थोमस एक्वाइनसले भन्नुहुन्छ कि बुद्धिलाई परमेश्वरबाट आएको वरदान मानेर विश्वास र बुद्धि एकअर्कासँग मिलेर काम गर्छन् भनेका छन्। बुद्धिले सत्य खोज्छ भने विश्वासले त्यो सत्यलाई स्वीकार गर्ने र पूर्ण बनाउँछ। परमप्रभुको हुने व्यक्तिमा यी दुवै सन्तुलित रूपमा काम गर्छन्, जसले उसलाई सही निर्णय र नैतिक जीवनतर्फ डोर्याउँछ। सीएस लुइसको भनाइ अनुसार परमप्रभुको हुने मानिसको बुद्धि नम्र हुन्छ र उसले आफूभन्दा ठुलो सत्यलाई स्वीकार गर्छ। उनले भनेका छन् कि घमण्डले मानिसलाई अन्ध बनाउँछ, तर नम्रताले उसलाई सत्य देख्न सक्षम बनाउँछ। परमप्रभुको हुने व्यक्तिले आफूलाई सबैभन्दा ठुलो होइन तर परमेश्वरको अधीनमा राख्छ र यही दृष्टिकोणले उसको सोचलाई शुद्ध र सही बनाउँछ। र आज हामी प्रयोगमा हेर्छौँ भने पहिलोमा छ अनि मेरो निर्णयहरूमा प्रयोग हुन्छ, जुन चाहिँ जब म कुनै काम गर्ने कि नगर्ने भन्ने विविधामा हुन्छु, परमप्रभुसँगको सम्बन्धले मलाई शान्त, सत्य र सही मार्गतर्फ डोर्याउँछ भने। अनि दोस्रोमा रहेको छ यो सम्बन्धहरूमा देखिन्छ, जुन चाहिँ हामीले अनि मैले गर्नुपर्ने कुरा छ। यदि कसैसँग हाम्रो झगडा हुँदैछ भने हामी समझदारी देखाउनु पर्ने अनि रिस गर्दैछौँ भने हामी क्षमा गर्नुपर्ने कुराहरू रहेको छ। तेस्रोमा चाहिँ अनि समस्या या दुःख या केही परि आउँदाखेरि हामी बुद्धि साथ अनि त्यो कुरालाई मार्गनिर्देशन माग्ने कुराहरू रहेको छ भने चौथोमा चाहिँ हाम्रो आत्मिक रूपमा वृद्धि हुने कुरा रहेको छ। अनि हामी अन्त्यमा हेर्दै गर्दा चाहिँ बुद्धि चाहिँ परमप्रभुको भयसँग सम्बन्धित हुन्छ। अनि बाइबल अनुसार साँचो बुद्धि केवल ज्ञान वा तर्कमा सीमित हुँदैन, तर परमेश्वरसँगको जीवित सम्बन्धमा उत्पन्न हुन्छ। यस्तो बुद्धि मानिसको मन परिवर्तन गर्छ, उसलाई सही र गलत छुट्याउन सक्षम बनाउँछ र जीवनलाई परमेश्वरको इच्छा अनुसार चलाउन मद्दत गर्छ। येशू ख्रीष्टको शिक्षा अनुसार यो बुद्धि प्रेम, नम्रता र सत्यता प्रकट हुन्छ। साथै पवित्र आत्माको मार्गदर्शनले यस्तो बुद्धिलाई अझ स्पष्ट र जीवित बनाउँछ, जसले मानिसलाई दैनिक जीवनका निर्णयहरूमा सही दिशामा डोर्याउँछ। आमेन। जय मसीह।